एमाले सचिवालय बैठकमा अध्यक्ष केपी ओली चरम अल्पमतमा परेका छन्। सचिवालय सदस्यहरूले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिइरहेका छन्, जसमध्ये एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू महेश बस्नेत, यामलाल कणेल, शेरधन राई र भानुभक्त ढकाल बाहेकले ओलीले पद छाड्नुपर्ने दबाब दिए। यस्तोमा ओलीमाथि परेको राजनीतिक दबाव कसरी अघि बढ्ला चासो देखिएको बेला एमालेको विधानले के भन्छ पहिले त्यो हेरौँ। एमालेको विधान 2049 2082 को संशोधन सहितका विभिन्न धारामा पद रिक्तता र कार्यक्षेत्रबारे प्रष्ट उल्लेख गरिएको छ, जसमध्ये ओलीको हकमा लागू हुन सक्ने केही धारा हेरौँ। विधानको धारा 70 मा पद रिक्तताको व्यवस्था छ, जसमा खण्ड कमा भनिएको छ अध्यक्षले उपाध्यक्ष समक्ष राजीनामा दिएमा पद रिक्तता हुने भनिएको छ। यस्तै उपधारा खमा भनिएको छ तोकिएको अवधिमा पार्टी सदस्यता नवीकरण नभएमा वा सदस्यता नरहेमा यता खण्ड गमा मृत्यु भएमा भनिएको छ। यसरी ओलीको हकमा खण्ड ङ पनि आकर्षित हुने देखिन्छ, जसमा भनिएको छ अनुशासनको कारबाहीमा परी पदमुक्त भएमा वा उम्मेदवारीको लागि आवश्यक योग्यता पूरा नभएको आधारमा पदमुक्त भएमा। यसरी हेर्दा ओलीको हकमा कुनै उपधारा आकर्षित हुने देखिन्न। के यति भएमा ओली आफ्नो कार्यकाल पूरा गर्ने गरी अघि बढ्न सक्छन्? विधानको धारा 2072 मा विशेष महाधिवेशन वा अधिवेशनबाट पदमुक्त गर्न सक्ने अवस्था पनि छ, तर यसका लागि धारा 72 को खण्ड कमा भनिएको छ ठोस कार्यसूची र कारण देखाई 2/3 जिल्ला कमिटी। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखित रूपमा माग गरेमा मागपत्र दर्ता गरेको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटीले विशेष महाधिवेशन आयोजना गर्नुपर्नेछ। यसरी हेर्दा 77 जिल्ला कमिटीमा 2/3 वा महाधिवेशन प्रतिनिधिको 2/3ले माग गर्नुपर्ने भनिएको छ, जुन कुरा सम्भव होला प्रश्नहरू देखिन्छन् भने तत्काल यो सम्भव देखिन्न, जसकारण यी विषयका लागि एमालेका संयन्त्र सक्रिय बने पनि केही समय भने लाग्ने नै देखिन्छ। उसो त यसरी प्रतिनिधि वा जिल्ला कमिटीले आह्वान गर्दा पनि विशेष महाधिवेशन वा अधिवेशन आह्वान हुन नसकेमा आयोजक कमिटी बनाएर अघि बढ्न सकिने व्यवस्था पनि छ, तर यो सहज भने देखिन्न। सचिवालयमा उठेको प्रसङ्गको अर्थ के? सचिवालयमा चरम अल्पमतमा परेको अध्यक्ष केपी ओलीले आफूले पद नछाड्ने प्रश्न पारिसकेका छन्। ओलीले आफू राजीनामा नदिने भनिसकेको बेला सचिवालय सदस्यले दिएको दबावको प्रभाव राजनैतिक नैतिकतामा बाहेक पर्ने देखिन्न। सचिवालय नै निर्णायक र सर्वोच्च कमिटी नभएकोले पनि यसको प्रभावकारितामाथिका प्रश्नहरू पेचिलो बन्न पुगेको छ। ओलीमाथिका प्रश्न र चुनावी हार। गएको निर्वाचनमा एमालेका शीर्ष नेताहरूले चुनाव जित्न सकेनन्, जसमा अध्यक्ष केपी ओली सहित उपाध्यक्षहरू गोकर्ण विष्ट, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेलले पराजय बेहोरे। यता महासचिव शङ्कर पोखरेलले पनि चुनाव जित्न सकेनन् भने उपमहासचिवमा पनि रघुवीर महासेठ र लेखराज भट्टले चुनाव जितेनन्। योगेश भट्टराईले टिकट नै पाएनन्। यता सचिवहरूले पनि चुनाव जित्न नसकेको यो चुनावमा हारको जिम्मा केपी ओलीलाई लगाउन खोजिएको छ। यसरी हेर्दा नेतृत्वको नैतिकताले ओलीले जिम्मा लिनुपर्ने भए पनि सचिवालयमा प्रश्न उठाउने नेताहरूसँग पनि बलियो धरातल नदेखिँदा ओलीले केन्द्रीय समिति फेस गर्ने भन्न थालेका छन्, जुन विषयले एमालेको राजनीतिमा रोचकता थप्ने विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।